हेलो साथीहरु नमस्ते, सबैजना नमस्ते। आज म हजुरको सामु फेरि एउटा सानो मुकबाङ लिएर आएको छु, कस्तो हुन्छ हेरिदिनु होला। त्यति इन्ट्रेस्ट त छैन तर मेरो मुकबाङ मैले आज ल्याएको थिएँ पिङ्क कलरको स्ट्रबेरीको जुसको, स्ट्रबेरी जुस, स्ट्रबेरीको कलरको यो मोमो भने यो स्ट्रबेरीको जुस हो। यो स्ट्रबेरीको जुस, यहाँ स्ट्रबेरी पनि छ अनि रामेन पनि छ, स्पाइसी रामेन पनि छ। यता अचार छ मोमोको लागि। र यो मोमो चाहिँ मैले अब स्टार्ट गरिसकेँ। मोमो चाहिँ यो स्ट्रबेरीकै बिग मोमो हो, यो स्ट्रबेरीकै जुसबाट बनाएको बिग मोमो। अब म खाना सुरु गर्छु साथीहरू। सबसे पहिला म स्ट्रबेरीबाट सुरु गर्छु साथीहरू। एउटा स्ट्रबेरी सुरु छ, यसबाट सुरु गर्छु ल। यो स्ट्रबेरी हो, यसबाट सुरु छ। दामी भएछ। अहिले म मोमो खान सुरु गर्छु साथीहरू। यो एकदम बिग मोमो हो। दामी भएछ मोमो पनि। यो बिग मोमो 12वटा छ साथीहरू, 12वटा खाइसक्ने कि नसक्ने थाहा छैन। 12वटा मोमो छ बिग मोमो। यसले खाँदा ढिलो हुने भयो। यो चाहिँ म रामेन मात्रै खान्छु यसले, रामेन पनि सेलाइसकेको त। रामेन मात्रै खान्छु म। यसले म थोरै अचार पनि हाल्छु। कस्तो हुन्छ हेरिदिनु होला। यो विशेष गरी मेरो आजको मुकबाङ स्पेसल त छैन, तर पनि म अब हातले खान्छु है। यसले गर्दा ढिलो हुने भयो, किनकि एकदम छिटो छिटो मुकबाङ छिटो खानुपर्छ, त्यो ढिलो कचक कचक खानु मन पर्दैन। त्यही भएर खानु भने एकदम छिटो खानुपर्छ, गम गम खानुपर्छ। यो चाहिँ स्ट्रबेरीको जुस हो, एकदम स्पेसल छ स्ट्रबेरीको जुस। यसलाई म यो साइडमा राख्छु। अनि अब चाहिँ म हातले खान्छु साथीहरू, सेलाउन लागिसकेको छ, धेरै सेलाउनु मिठो हुन्न हौ, धेरै ठुलो भएछ। कस्तो लाग्छ हेरिदिनु ल मेरो मुकबाङ भिडियो। म चाहिँ हातले गम गम खान्छु। यो चाहिँ बिग बिग मोमो, मलाई मोमो बनाउन आउँदैन, म आफूले बनाएको बनाउने, खासै बनाउन आउँदैन। यो चाहिँ कस्तो छ, टेस्टी त दामी टेस्टी भएछ। यस्तै खानुपर्छ। यस्तो दामी भएछ। अब स्ट्रबेरी खाने एउटा। मा बसरी डिस्टर्ब गर्छ मलाई मकबाङ गरेको बेलामा। कहाँबाट आउँछ सबै दिन झारको ढोका सबै थुनेछ, तर पनि फेरि माखा कहाँबाट आउँछ, कहाँबाट आउँछ। भ्याउँदिनँ क्या हो 12वटा मोमो त। स्ट्रबेरीको जुस, स्ट्रबेरी नै खान्छु अनि स्ट्रबेरीकै रसबाट बनेको मोमो कस्तो हुन्छ। अहिले गम गमले हातले खान्छु। ल होइन, के झाउ भने जा, के झाउ भने यस्तै खाने। झन्डै घाँटीमा अड्केको अनि गरे झन्डै घाँटीमा अड्केको मोमो के भन्छ यो रामेनलाई खै नभ्याउने भयो। बिग बाह्र मोमो बनाएको नि रामेन गरेर नभ्याउने भयो। यसो चुनालो हुँदाखेरि अहिले त्यहाँ चुनालो पाक पाक लाग्छ अरे। ए बसली मारिदिन्छु माखा, कस्तो माखा आएको डिस्टर्ब गरेको क्या। आइसक्यो त 2 4 6 6 वटा मोमो खाएको अगाइसक्यो त। ठुल्ठुलो छ नि मोमो त, फेरि यत्रो ठुल्ठुलो छ नि मोमो त होइन त, म बनाउनु जान्दैन तर पनि मोमो चाहिँ यत्रो ठुल्ठुलो छ। 6वटा खाएको त अगाइसक्यो त म त है। अब खाँदैन धेरै, लास्टै अगाइसक्यो। धेरै खायो मरिन्छ, स्ट्रबेरी नै खान्न, मोमो पनि खान्न धेरै, बेला खाइ मरिजाउँछ फेरि अर्कोचोटि। आज फुड पोइजन भएर मऱ्यो भने भोलिबाट मेरो युट्युब च्यानल कसले चलाउँछ है? म आज धेरै खाएर फुड पोइजन भएर मऱ्यो भने मेरो बिग फ्यानहरू फेरि रुनुहुन्छ, फेरि मेरो बिग फ्यान भन्दै रुनुहुन्छ। म है
हौ मोमो त फुक्क हड्डी पो रहेछ हौ मोमो त।
अब खान्न म धेरै, यो मोमो 5वटा बाँकी राख्छु, यो चाउमिन भ्याउँछु, यो स्ट्रबेरी खान्न, स्ट्रबेरी चाहिँ सोको लागि मात्रै हो यहाँ। स्ट्रबेरी खान्न म, चाउमिन भ्याउँछु, त्यसपछि म स्ट्रबेरी जुस खान्छु, त्यो खान्छु। किन आज के भयो मलाई त, मोमो ठुल्ठुलो थियो नि त, त्यही भएर हुनसक्छ। ल सबै यता हाल्ने, यो स्ट्रबेरी खान्न म, स्ट्रबेरी खान्नमा यो यति चाउमिन भ्याउँछु, त्यसरी भयो मलाई। आज के भयो मलाई रोजेन त, यो जुस पनि त्यति छ। अब यो चाहिँ 2 4 5 मोमो चाहिँ म फेरि भोलि स्टिम गरेर भोलि खान्छु, त्यहाँ पनि थोरै बाँकी छ। अगाइसक्यो त, के भयो आज मोमो धेरै ठुल्ठुलो भएर हो। दामी मिठो भयो तर किन खान सकिनँ आज मैले। आज भात पनि ढिलो खाएर होला, 2 बजीतिर भात खाएको थियो। त्यही भएर नै होला साथीहरू। ल साथीहरू, आज मेरो मुकबाङ भिडियो यति नै हो साथीहरू, सकिन धेरै खाना, त्यही भएर होला के धेरै खायो भने टन्न मोटाउँछ है, धेरै खान सकिन्न, त्यही भएर होला के बकुला जस्तो टुक्रुङ्ग भएको होइन, हातको पनि बकुला जस्तो तुरुङ्ग तुरुङ्ग छ, पेट अगाडि बिहा ओ ओ पनि गराउँछ कारणले यो चाहिँ अब धेरै नखा मर्छस् भनेको। यो स्ट्रबेरी चाहिँ म धेरै खाँदिनँ, फेरि मर्छ फेरि म आफै। यस्तो दामी छ स्ट्रबेरी होइन, कलर यस्तो दामी आएको छ है स्ट्रबेरीको। ल साथीहरू, तपाईँलाई कस्तो लाग्यो मेरो भिडियो? म चाहिँ अब यो चटनी थोरै छ, यो पनि सकेन। अनि यहाँ चाहिँ 5वटा मोमो छ, 1 2 3 4 5वटा मोमो छ, यो पनि सक्दैन। अनि स्ट्रबेरी चाहिँ 4वटा बाँकी रह्यो, एउटा चाहिँ खाएँ।
एउटा स्ट्रबेरी खाएरै भ्याएँ। अब चाहिँ तिनवटा बाँकी छ, म धेरै खाँदिनँ। ओके, यो चाहिँ म अब फेरि भोलि खान्छु, फेरि फाल्दिनँ म, फेरि भोलि खान्छु। यो त स्टिम गरेर भोलि खान्छु, फेरि फाल्नु हुँदैन खानेकुराहरू। ल साथीहरू, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो अन्तिम समय हेरेर साथीहरू, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने तपाईँहरूसँग छुट्टिन चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियो? मन पर्ने लाइक, मन पर्यो भने अवश्य पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। नयाँ साथीहरू कोही जोडिनु भएको छ भने प्लिज हजुरलाई मेरो भिडियो मनपर्छ भने सब्सक्राइब गरिदिनु होला है। अनि साइडमा रहेको बेल आइकन पनि अन गरिदिनु होला। म हजुरलाई यस्तै यस्तै भिडियो, मुकबाङ भिडियो अनि भ्लगिङहरू देखाउने बाचा गर्दै अहिले भने बिदा हुन्छु। Bye bye, bye bye.